यो समय।
जय मसीह सबैजनालाई। यहाँहरू जतिजना आज फेरि पनि यो ओबेद एदोमको आशिषमा हामी सबैजना सहभागी छौँ, सबैलाई जय मसीह। अनि बाबालाई पनि जय मसीह। बाबा फेरि अगाडि देखिनु भएकोमा अस्तिको दिनदेखि, सरी हिजोको दिनदेखि एकदमै हामीलाई खुसी पनि महसुस भइराखेको छ। हुन्छ, धन्यवाद धेरै यो समयको लागि। समय दिदी अनि जसले मलाई वचनको सेवाको जिम्मा दिनुभएको छ पास्टर रविबाट, उहाँलाई पनि धेरै धेरै धन्यवाद। परमेश्वरले आशिष दिनुभएको होस्। र हामीले विगत झन्डै 22-23 दिनदेखि यता हामी एउटै कुरामा हामी घुमिराखेको छौँ र त्यो चाहिँ ओबेद एदोमको आशिषको कुराहरू। र ओबेद एदोमको आशिष त्यो एउटा घर घरानामा भएको आशिष, त्यसको चर्चा जसरी हरेक पास्टरजीहरूले परमेश्वरको आत्मामा रहेर जति उहाँहरूबाट आइराखेको छ र त्यो पर्याप्त मात्रामा हामीले पाइसकेको छौँ र अझै पनि त्यसका गहिरा कुराहरू परमेश्वरले हामीलाई दिन चाहनुहुन्छ भन्ने कुराहरू चाहिँ सायद हामी सबैजना विश्वास गर्छौँ। त्यस कारणले गर्दा अझै हामी यसमा लागिराखेको छौँ र कारण चाहिँ त्यही हो कि त्यो आशिष हामी हरेकले पाउन चाहन्छौँ। अनि परमेश्वरलाई धन्यवाद। अनि यो परमेश्वरको उपस्थिति ओबेद एदोमको घरमा भएको कारणले गर्दा अथवा घरमा गएको कारणले गर्दा नै ओबेद एदोमले आशिष पाएको हो भन्ने कुराहरू चाहिँ हामीलाई प्रष्ट भइसकेको छ। किनभने सन्दुक ओबेद एदोमको घरमा जानु भनेको चाहिँ परमेश्वरको उपस्थिति ओबेद एदोमको घरमा जानु हो र यो कारणले गर्दाखेरि पनि ओबेद एदोम चाहिँ आशिष भएको कुराहरू, त्यहाँ गएर उसले नयाँ काम गरेको छैन, कुनै नयाँ त्यहाँनिर अरू कुनै बिजनेस गरेका कुराहरू, नयाँ अरू कुनै त्यस्तो खालको काम गरेको कुराहरूको चर्चा त्यहाँ छैन। तर एउटै कुरा, जब 3 महिना ओबेद एदोमको घरमा परमेश्वरको सन्दुक रह्यो अनि त्यो घरमा चाहिँ त्यो खालको परिवर्तन आयो भन्ने कुराहरूलाई हामी यहाँनिर देख्न पाउँछौँ। र मैले अर्को घटना अथवा अर्को घटनालाई मैले यहाँनिर परमेश्वरको वचन गर्ने क्रममा चाहिँ मैले त्यहाँ म ठोकिन पुगेको थिएँ, जहाँ एकजना यूहन्नाको पुस्तक 1:45 यहाँ फिलिप र नथानिएललाई भेटाएर, फिलिपले नथानिएललाई भेटाएर भने, जसको विषयमा मोशाले व्यवस्थामा र अगमवक्ताहरूले पनि लेखेका थिए, योसेफका पुत्र नासरतका येशूलाई हामीले भेटाएका छौँ। अब यो घटनासँग म थोरै केही समय लिनेछु र विशेष गरी परमेश्वरको पुत्र स्वयं उहाँ देहधारी हुनुभएको कुराहरू यूहन्ना 1:14 हामीलाई यो कुराहरू सिकाउँछ। अनि वचन देहधारी हुनुभयो भनेर। र जसरी अघिका समयहरूमा चाहिँ अनेक कुराहरूमा जुन विश्वास गर्ने र परमेश्वरको उपस्थिति त्यहाँ भेटाउने र त्यो कारणले गर्दा आशिष हुने कुराहरूको जुन क्रमशः जुन एउटा परमेश्वरको जनहरूबाट आएका अथवा अगमवक्ताहरूबाट आएका वचनमा विश्वास गर्ने कुराहरू चाहिँ जुन अब्राहमदेखि क्रमशः चल्दै आइराखेको घटनाहरू हामी देख्छौँ। र विशेष गरी जब हामीले योसेफलाई पनि देख्छौँ, योसेफमा परमेश्वर हुनुभएको कारण योसेफ जहाँ जान्थे त्यहीँ नै आशिष भएको कुराहरू भनेको मतलब त्यो योसेफमा परमेश्वरको उपस्थिति भएको कारणले गर्दाखेरि ऊ चाहिँ पोटिफरको घरमा जाँदा त्यहीँ आशिष, जेलमा जाँदा त्यहीँ आशिष, मिश्रमा जाँदा त्यहीँ आशिष। त्यो घटना हामी त्यहाँ यति धेरै एउटा शक्तिशाली रूपमा भेटाउँछौँ। अनि योसेफको कारणले गर्दाखेरि चाहिँ एउटा मिश्रमै आएको परिवर्तन, आशिष, त्यो सबै कुराहरू त हामीले त्यहाँ पनि देख्न पाउँछौँ। र यो यहाँनिर कसरी अब यो फिलिपले चाहिँ नथानेललाई भेटाएर भने, जसको विषयमा मोशाको व्यवस्थामा र अगमवक्ताहरूले पनि लेखेका थिए भनेको। अब मोशाका अगमवक्ताहरूले अथवा मोशा लगायत अन्य अगमवक्ताहरूले पनि यहाँनिर चाहिँ येशूको विषयमा चाहिँ लेखिएका कुराहरू चाहिँ फिलिपले नथानेललाई सुनाउँदैछन्। अनि नथानेलले यो कुराहरू अब उनलाई झट्टै विश्वास गर्ने कुराहरू भन्दा पनि विशेष गरी अझै धेरै हामी यहाँनिर के कुराहरू देख्छौँ भने, जब अब अगमवक्ताहरूले पनि लेखेका थिए र योसेफका पुत्र अथवा नासरतका येशूलाई हामीले भेटाएका छौँ भनेर जब फिलिपले भने, तब नथानेलले तिनलाई भने, के नासरतबाट केही असल कुरा आउन सक्छ र भनेको छ, होइन? त्यो एउटा त्यस्तो खालको एउटा त्यो ठाउँले के कुराहरूको सन्देश दिइराखेको थियो त्यो अगाडि, त्यो कारणले गर्दाखेरि अनि त्यहाँ नासरतबाट चाहिँ त्यति धेरै असल कुरा आउन सक्छ र भनेर एउटा नथानेलले चाहिँ त्यो ठाउँलाई हेरेर मूल्याङ्कन गर्दै थिए, किनकि त्यो ठाउँबाट त्यति राम्रो कुराहरूको सन्देश गइराखेको थिएन कि जहाँ त्यहाँका मानिसहरू र त्यहाँका व्यवहारहरू र त्यहाँका चालचलनहरू चाहिँ त्यति ठिक असल थिएन, जसको कारणले गर्दा के त्यो ठाउँबाट पनि त्यो असल कुरा आउन सक्छ र भनेर नथानेलले चाहिँ अब फिलिपलाई भने। अनि नथानेलले ती कुराहरू भनिसके पछाडि अब फिलिपले तिनलाई जवाब दिए, आएर हेर। हेर्नुहोस् है, अनि आएर हेर। अनि जब येशूले नथानेललाई आफू कहाँ आइरहेका देखेर तिनको विषयमा भन्नुभयो, एकजना पक्का इजरायलीलाई हेर, जसमा कुनै छल छैन। येशूले नथानेललाई देख्ने बित्तिकै प्रष्टसँग नथानेललाई भन्नुभयो कि नथानेलले येशूलाई भनेनन्, तर येशूले भन्नुभयो कि एकजना पक्का इजरायली, एकजना साँचो इजरायली अथवा एकजना त्यो खालको एउटा परमेश्वरको मानिसको रूपमा खडा भएको इजरायली, त्यो नथानेललाई अनि जसमा कुनै पनि छल छैन भनेर चाहिँ प्रभुले नथानेललाई भन्नुभयो। अनि यो एउटा यस्तो खालको कुराहरू हामी देख्छौँ कि एउटा इजरायली परमेश्वरको जन कस्तो हुनुपर्छ र उसबाट कस्तो खालको कुराहरू बग्नुपर्छ भन्ने कुराहरू चाहिँ यहाँनिर परमेश्वरको वचनले प्रष्ट गरी भन्दछ। आज कि हामी सबैजना परमेश्वरको दृष्टिमा साँच्चीकै कुनै छल बिनाको मानिस छौँ अथवा कुनै त्यस्तो खालको होइन एउटा मानिसहरूको बिचमा हाम्रो जीवन बुझ्न नसक्ने खालको अथवा उसको कारणले गर्दाखेरि हामीलाई नै कयौँ कुराहरूमा अप्ठ्यारो भएको त्यस्ता खालको कुराहरू छन् भने साँच्चीकै यो नथानेलको जीवनलाई प्रभुले हेर्नुभएको जस्तै हामीलाई आज हेर्नुभयो भने हामी साँच्चीकै परमेश्वरको जन हौँ या अरू कुनै त्यस्तो कुराहरूमा अल्झिएका मानिस हौँ। त्यो कुराहरूलाई प्रभुले नै उहाँको नजरमा हामीलाई देख्ने कुराहरू छन्। तर वास्तवमा एउटा साँचो इजरायली चाहिँ कस्तो हुनुपर्ने छ भन्दा कुनै छल छाम नभएको, कुनै पनि प्रकारको फटाइ नभएको, आफ्नो स्वार्थ नभएको है, ऊ चाहिँ एक प्रकारले सिद्ध रूपमा परमेश्वरको कुराहरूलाई मान्यता दिने, खोज्ने र उहाँको कुराहरूलाई आफ्नो जीवनमा ल्याउनको निम्ति मूल्य चुकाउने खालको त्यो मानिसको रूपमा परमेश्वरले हामीलाई देख्न चाहनुहुन्छ। र येशूले अब अझै अलिकति तल गएर नथानेलले भनेको कुरालाई हामी हेऱ्यौँ भने चाहिँ 48मा नथानेलले सोधे, तपाईँले मलाई कसरी चिन्नुभयो? येशूले तिनलाई जवाफ दिई भन्नुभयो, फिलिपले तिमीलाई बोलाउन अघि अन्जिरको रुख मुनि मैले तिमीलाई देखेको थिएँ। नथानेलले उहाँलाई भने, रबी, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ, तपाईँ इजरायलका राजा हुनुहुन्छ। येशूले तिनलाई जवाब दिई भन्नुभयो, मैले तिमीलाई अन्जिरको रुखमुनि देखेँ भनेर नै तिमी विश्वास गर्दछौ? तिमीले यी भन्दा ठुला ठुला कुराहरू देख्नेछौ। आमेन। अब जब आत्मामा त्यति नै फेर जब यो फिल गरे नथानेलले, र त्यो आत्माले उनलाई त्यो प्रेरणा दियो कि अब उहाँ फिलिप अथवा नथानेलको अगाडि हुनुहुने चाहिँ अरू कोही चानेचुने व्यक्ति होइन, उहाँ चाहिँ को हुनुहुँदो रहेछ? परमेश्वरका पुत्र। तपाईँ रवि, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ, तपाईँ इजरायलका राजा हुनुहुन्छ भनेर यसरी आत्मामा उनी त्यो कुराहरूलाई उनले महसुस गरे। अनि यहाँ विशेष गरी हामीले के देख्छौँ भने अब ओबेद एदोमले त्यो एउटा भौतिक जुन बक्समा जुन खालको भय राखेका थिए र अगाडिबाट नै त्यहाँ परमेश्वरको उपस्थिति हुन्छ भन्ने कुरा जानेका थिए, जसको कारणले गर्दा त्यो एउटा घटना त्यहाँ उज्जाह मारिँदाखेरि पनि उनले परमेश्वरको सन्दुकलाई स्वीकार गर्नको निम्ति उनलाई कुनै पनि गाह्रो भएन, किनभने उनलाई थाहा थियो परमेश्वरको उपस्थिति डरलाग्दो हुन्छ, त्यसमा कुनै पनि लापरवाही गर्न हुँदैन। अनि त्यो चाहिँ एउटा भयसाथ लिनुपर्छ, त्यसलाई भयसाथ त्यो कुराहरूलाई आफूले त्यसलाई राख्नुपर्छ भन्ने कुराहरूमा उनलाई त्यो अघिबाटै थियो, जसको कारणले गर्दाखेरि उनले परमेश्वरको सन्दुक स्वीकार्न सके। अनि हामी ओबेद एदोमको के अरे ओबेद एदोमको आशिषलाई त्यही कुरामा हामी देख्न पाउँछौँ, जसरी 2 सामुएलको पुस्तक 6:10 अथवा 11 देखि हामीले अघिदेखि नै हेर्दै आएको कुराहरू देख्छौँ। परमेश्वरको उपस्थितिको चाहिँ एउटा प्रतीक थियो त्यो चाहिँ। र ओबेद एदोमको घरमा जब त्यो आयो र उनको घर र परिवारले ठुलो आशिष पाए भन्ने कुरालाई हामी त्यहाँ देख्छौँ। जसरी उनलाई आत्मामा परमेश्वरको उपस्थितिलाई कसरी आदर गर्नुपर्छ भन्ने कुराहरूको जुन एउटा ज्ञान थियो, त्यसरी नै ओबेद एदोमले परमेश्वरको उपस्थितिलाई चाहिँ डराएर धपाएनन्, बरु सम्मानपूर्वक चाहिँ स्वागत गरे। र जसले के सिकाउँछ भने परमेश्वरको उपस्थिति जहाँ हुन्छ त्यहाँ आशिष र शान्ति हुन्छ भन्ने कुराहरूलाई चाहिँ उनलाई राम्रोसरी त्यो कुराहरूको ज्ञान थियो र आज हामीलाई त्यो कुराहरू चाहिँ त्यो घटनाले सिकाउँछ। अनि नथानेल चाहिँ वास्तवमै भन्नुपर्दा आन्तरिक रूपमा अनि परमेश्वरको उपस्थितिको अनुभव चाहिँ येशूलाई देख्ने बित्तिकै गरेको कुरालाई हामी देख्छौँ। नथानेलले सबभन्दा पहिला कुरो चाहिँ आत्मामा त्यो कुराहरू महसुस गरेका थिए। जब येशू ख्रीष्टलाई अगाडि देखे तब उनले चाहिँ येशू ख्रीष्ट को हुनुहुन्छ भन्ने कुराहरूमा चाहिँ उनी प्रष्ट भए। फेरि यही कुराहरू चाहिँ फरक हामीले यहाँनिर देख्न पाउँछौँ। अनि योसेफको जीवनमा पनि त्यही कुराहरू छ कि उनले जब सानै उमेरमा नै उनले दर्शन देख्न थाले, त्यो दर्शन उनको लागि अथवा उनको फ्यामिलीको लागि साँच्चीकै त्यो दर्शन चाहिँ सबैको लागि आशिषको दर्शन थियो, तर सबैले त्यो कुरा बुझ्न सकेनन्। जब त्यो कुरामा उनी बढ्दै गए, झन् त्यही कुराले उनलाई चाहिँ फ्यामिलीमा जति पनि उनलाई एउटा अन्याय भयो। अब वास्तवमै भन्नुपर्दा जब परमेश्वरको योजना पुरा हुनको निम्ति नै त्यो सबै कुरा भएको थियो भन्ने कुराहरू चाहिँ हामीले मिश्रमा पुगेर जब त्यो अनिकाल आयो, तब त्यो अनिकालमा चाहिँ उनले आफ्नो फ्यामिलीलाई बचाउनको निम्ति परमेश्वरले अघिबाटै नै त्यहाँ पठाउनु भएको रहेछ भन्ने कुराहरू चाहिँ हामी त्यहाँ देख्न पाउँछौँ। त्यसले गर्दाखेरि अब हामीले यूहन्नाको पुस्तकमा नथानेललाई जब त्यहाँनिर चाहिँ येशू आफैले है यहाँ देहाधारी, येशू आफै देहाधारी हुनुभएको कुराहरू हामी देख्छौँ। र परमेश्वरको उपस्थिति जब त्यहाँ नथानेलले भेटाएको कुरा हामी हेर्छौँ। र नथानेलले येशूलाई परमेश्वरको पुत्र भनेर स्वीकार गरे र येशूले तिनलाई छल नभएको इजरायली भन्नुभयो। र त्यस्तै नै अब ओबेद एदोमले पनि सन्दुक राखेर आशिष पाएका थिए भने नथानेलले येशूलाई व्यक्तिगत रूपमा चिनेर अनन्तको आशिष पाएका थिए। यो चाहिँ एकदमै मुख्य चाहिँ यही नै कुराहरू चाहिँ हामी यहाँनिर देख्न पाउँछौँ कि उनले आशिष कसरी पाए र उनले आशिष कसरी पाए, फरक चाहिँ यो कुराहरू हामी देख्छौँ। अनि हो यहाँनिर चाहिँ हामीले के देख्छौँ भने अर्को घटना जब त्यहाँबाट अलिकति अगाडि बढ्यो भने चाहिँ जब साउन्ड म्युट कसको छ है आइराखेको, साउन्ड आइराखेको छ। अनि त्यस पछाडि हामीले 51मा हेऱ्यो भने, सरी, 51मा हेऱ्यो भने अनि उहाँले तिनलाई भन्नुभयो, साँच्चै म तिमीलाई भन्दछु, तिमीहरूले स्वर्ग उघारिएको र परमेश्वरका दूतहरूलाई मानिसको पुत्रमाथि उक्लाँदै र ओर्लाँदै गरेको देख्नेछौ। अब त्यो महान काम त्यो व्यक्तिले देख्न पाउनेछ जुन व्यक्तिले उहाँसँग एक भएको छ अथवा आत्मामा उहाँलाई ग्रहण गरेको छ। त्यो व्यक्तिले चाहिँ त्यो महान कामहरू अझै देख्न पाउनेछ भनेर त्यसको अप्सनहरू प्रभुले दिनुभएको कुराहरू चाहिँ हामी यहाँनिर देख्न पाउँछौँ कि येशूले जब नथानेललाई त्यो जवाब दिनुभयो, 50मा हेऱ्यो भने पनि, मैले तिमीलाई अन्जिरको रुखमुनि देखेँ भनेकोले नै तिमी विश्वास गर्दछौ र तिमीले यी भन्दा अझ ठुलो काम देख्नेछौ। आमेन। परमेश्वरलाई धन्यवाद होस् र कि हामीले परमेश्वरको ठुला ठुला कामहरू हामी देख्न सक्ने त्यो योग्यका हामी हुन सकौँ। र यो फिलिपको जीवनमा त्यो एउटा घटना थियो जहाँ उसलाई कसैले डोराएर लिएर गइराखेको थियो, हेर त उहाँ तिमी आफै आएर हेर भनेर चाहिँ फिलिपले येशूलाई हेर्न लगाएको थिए। त्योभन्दा अगाडि गएर हेऱ्यो भने पनि हामी यहाँभन्दा एकदमै रोचक कुराहरू हामी देख्न पाउँछौँ। अनि परमेश्वरलाई धन्यवाद होस्। र अब यो व्यक्तिगत रूपमा अनन्तको आशिष चाहिँ नथानेलले पाएको कुराहरूलाई हामी यहाँनिर देख्न पाउँछौँ। र अनि अर्को कुरा हामीले यहाँनिर गएका दिनहरूमा जति पनि परमेश्वरको वचनबाट हामी एकअर्काबाट सिक्दैछौँ र अर्को नथानेलको आन्तरिक एउटा परमेश्वरको उपस्थितिको अनुभवलाई चाहिँ त्यो खालको हृदयमा फिल गरे त्यति नै फेर जति फेर येशूलाई अगाडि देखेका थिए। अनि यूहन्नाको पुस्तक 1:14मा हामी यहाँनिर के देख्छौँ भने 1:14मा चाहिँ सायद हामीले प्राय पढ्छौँ सबैजनाले, तर म थोरै फेरि त्यसमा गएँ। अनि वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रा बीचमा बास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौँ, जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो थियो भनेर भनेको छ। र यो महिमा चाहिँ कस्तो थियो भन्ने कुराहरू चाहिँ यहाँनिर जब हामीले यूहन्नाले लेखेको यो सुसमाचारमा हामी देख्न पाउँछौँ कि त्यो चाहिँ के हो भने अब वचन चाहिँ देहधारी हुनुभयो भनेर भनेको छ कि अगमवक्ताहरूबाट आएका एउटै कुरा के थियो भने त्यो वचन थियो, जुन वचन यशैयाले गरेका थिए त्यही वचनहरू, दाउदबाट आएका त्यही वचनहरू, अन्य सबै अगमवक्ताहरूबाट आएको वचनहरू चाहिँ आज त्यो देहधारी हुनुभएको कुराहरू चाहिँ अब यहाँनिर यूहन्नाले भन्दछन्। र यूहन्नाले अझ के कुरा भन्छन् भने यूहन्नाले चाहिँ अझै धेरै आफैलाई चाहिँ प्रभुको उपस्थितिमा यति धेरै नम्र तुलाएको छन् कि उहाँ बढ्नु र म घट्नु असल छ भनेर यूहन्नाले जति पनि प्रभुको विषयमा चर्चा गरेको छन् त्यो थोरै चर्चा गरेको छन्, तर त्यही कुराले नै उनको आफ्नो जीवनभन्दा येशूलाई धेरै माथि उचालेको कुराहरू। अनि अब चाहिँ मेरो चाहिँ एउटा म आउनुको उद्देश्य चाहिँ अब सकियो होइन, किनभने अब उहाँ नै उहाँकै मार्ग तयार पार्नको लागि चाहिँ म आएको हो भन्ने कुराहरू चाहिँ पछि यूहन्नाले त्यो कुराहरूलाई प्रश्न पारेको छ। तर म यहाँ के देख्छु भने वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रो बीचमा बास गर्नुभयो। आज त्यो अनुग्रहको लागि हामी जसरी मोर्चा पर्छौँ, वास्तवमै त्यही अनुग्रह अझै धेरै हामीले एक अर्कामा देख्नुपर्ने कुराहरू छन् कि त्यो वचनको रूपमा होइन, अब त हामी देहधारीको रूपमा नै हामीले अनुभव गर्नुपर्छ। किनभने अहिले यतिखेर येशूको शरीरमा हामी यहाँनिर भेट्दैनौँ, तर आत्मामा उहाँ हुनुहुन्छ भन्ने कुरामा हामी विश्वास गर्छौँ। र त्यो समयमा चेलाहरूले येशूलाई देहमै उनीहरूले देखेको कारणले गर्दाखेरि अब त्यो कुरा त्यसरी स्वीकार गर्न सकेको थिए जतिखेर वचन चाहिँ देहधारी हुनुभयो भनेर स्वीकार गर्न सकेको थिए। र अनि त्यो महिमा यस्तो रूपमा उनीहरूले भेटाएका थिए कि त्यो चाहिँ हो एकमात्र परमेश्वरको पुत्रको जस्तो महिमा भनेर पनि उनीहरूले भेटाएका थिए है। परमेश्वरलाई धन्यवाद होस्। अब यी दुई घटनाहरूलाई मैले यहाँनिर हेर्दै थिएँ। अनि यो दुई घटनाहरू जो नथानेलको जीवन र अनि के अरे ओबेद एदोमको घरमा भएको त्यो आशिष, त्यो खालको एउटा परिवर्तन, र विशेष गरी ओबेद एदोमको घटना चाहिँ एउटा नथानेलको भन्दा अलिकति फरक हो। तर अब कसरी फरक छ भने अब त्यहाँनिर चाहिँ ओबेद एदोमको घरमा सन्दुक आउँदाखेरि चाहिँ त्यो एउटा ठुलो भय साथ आएको थियो र त्यहाँनिर चाहिँ एउटा घटना सहित आएको थियो, जुन घटनामा दाउद स्वयं आफैले त्यहाँनिर चाहिँ एउटा केही कुराहरूमा ध्यान नपुर्याएको हामी देख्छौँ। दाउदलाई जसरी हामीले कहाँनिर त्यसो देख्छौँ भने एक नम्बरमा दाउदलाई हामीले कहाँनिर कमजोरी देख्छौँ भने विशेष गरी एक नम्बरमा चाहिँ कुनै पनि व्यक्तिले अथवा कुनै पनि व्यक्तिले सन्दुक र उहाँको उपस्थिति र अनि वैभवको चिन्हलाई चाहिँ नि अब छुनु भनेको चाहिँ एउटा त्यो अनुमति बिना, आदेश बिना अनि त्यो नछुटाइएको र त्यसलाई कुनै अनुमति नदिएको बिना नै उसले त्यो कुराहरूलाई गर्छ भने चाहिँ त्यो चाहिँ अब परमेश्वर चाहिँ उहाँ स्वयं आफै पनि आफ्नो वचनको अधीनतामा हुनुहुन्छ र मानिसहरूलाई पनि उहाँले त्यही कुराहरूमा ल्याउनुहुन्छ कि जे कुराहरू उहाँ हुन्न भन्नुहुन्छ त्यही कुरा जब मान्छेले छुन्छ भने, जसरी आदमलाई परमेश्वरले हुन्न भन्नुभएको हो, नखा भन्नुभएको हो, तर अब त्यही कुराहरू के अरे आदमले खायो र त्यस पछाडि अनि परमेश्वरले अब परमेश्वरको दृष्टिबाट आदम निकालिएको कुराहरूलाई हामी देख्छौँ। र अब यही कुराहरू चाहिँ अब उज्यालाई चाहिँ यो कुराहरूको जिम्मा थिएन, तर उज्याले के गरेको थिए भने उनी चाहिँ अब जोसमा त थिए तर परमेश्वरको वचनको ज्ञानमा थिएनन् भन्ने कुराहरू चाहिँ हामी देख्छौँ। र अर्को दुई नम्बरमा परमेश्वरको वचन र अनि त्यस पछाडि आएर अब परमेश्वरको वचन र उहाँको मार्गहरूको ज्ञान बिना परमेश्वरको निम्ति हामीले जोस देखाउनु त असल नै हो, होइन, तर जोस देखाउनु चाहिँ असल नै हो, तर व्यक्तिगत रूपमा अब त्यहाँनिर चाहिँ हामीले त्यो खतरा पनि देख्न सक्नुपर्छ जतिखेर परमेश्वरको वचन भन्दा बाहिर जाँदाखेरिको खतराहरूलाई चाहिँ हामीले देखेनौँ भने र त्यसलाई हामीले भयसाथ लिएनौँ भने चाहिँ अनि हामी चाहिँ अब जोसमा त छौँ, हामीलाई प्रभुको काम गर्ने हुटहुटी हुन्छ होइन, तर सबै कुराहरू हामी गर्न सक्छौँ भन्ने खालको हो, प्रभुको निम्ति यो गर्नुपर्छ त्यो गर्नुपर्छ भन्ने खालको कुराहरू हामीसँग सबैसँग एकदमै त्यो जोस हुनसक्छ। तर पावलले पनि हामीलाई सिकाएको कुरा देख्छौँ कि तिमीहरूसँग जोस त छ तर ज्ञान बिनाको जोस भनेर भनेको जस्तै नै अहिले यहाँनिर आएर हेऱ्यो भने पनि हामी त्यही देख्छौँ कि अब हामीले अब कि त्यो चाहिँ एउटा व्यक्तिगत रूपमा चाहिँ त्यो खतरा चाहिँ त्यतिखेर हुन्छ जतिखेर हामीसँग चाहिँ त्यसको ज्ञान छैन है। अनि यदि त्यसको ज्ञान छ भने चाहिँ हामीमा त्यो खतरा हुँदैन। जसरी ओबेद एदोममा त्यो ज्ञान थियो, जसको कारणले गर्दा उसले त्यसलाई त्यो खतराको रूपमा लिएन, किनकि दाउदमा त्यो ज्ञान थिएन, जसको कारणले गर्दा दाउदले डराएर सन्दुकलाई छोडिदिएर अनि सन्दुकलाई चाहिँ उनले ओबेद एदोमको घरमा लगेर राखिदिए। अनि यो कुराहरूलाई हामी के देख्छौँ भने अब उनीसँग त्यो ज्ञान के अरे थिएन, जोस चाहिँ हद बढी थियो, किनभने त्यहाँ धुमधामले लिएर आएको कुरा देख्छौँ, नयाँ गाडाहरू बनाएको, नयाँ गोरुहरू होइन। त्यसपछि चाहिँ हामीले के देख्छौँ भने बाजा गाजा सहित होइन, पुरा नाचगान सहित लिएर आएको हामी देख्छौँ। तर वास्तवमै त्यसमा त्यहाँ के थिएन भने ज्ञान थिएन। तर ओबेद एदोममा चाहिँ त्यो ज्ञान थियो, जसको कारणले गर्दाखेरि परमेश्वरको सन्दुकलाई कसरी राख्नुपर्छ भन्ने कुराहरू चाहिँ ओबेद एदोमलाई राम्रो ज्ञान भएको कारणले गर्दा त्यसलाई उसले खतराको रूपमा लिएको थिएन। र यही कुराहरू चाहिँ फरक हामी देख्न सक्छौँ। अनि अर्को कुरा हामी यहाँनिर के देख्छौँ भने जब उनलाई उज्जाहको चाहना देख्यो भने चाहिँ उज्जाहमा पनि त्यही जोस देख्छौँ कि उनले पनि अब त्यो सन्दुक चाहिँ अब हामीले प्रभुको काम गर्दैछौँ, हो प्रभुको उपस्थिति परमेश्वरको सन्दुक लिएर आउँदैछौँ भन्ने खालको जोस त उज्जाहमा पनि थियो। तर त्यो उज्जाहमा चाहिँ त्यो ज्ञान थिएन, जसको कारणले गर्दाखेरि उनी अचानक चाहिँ उनी त्यो मृत्युलाई उनले ग्रहण गर्न पर्यो, त्यो मृत्युमा उनी पुग्न पर्यो है। र यहाँनिर त्यो प्रदर्शन गरिराखेका त्यो घटनालाई हेऱ्यो भने चाहिँ त अब यहाँनिर सबैभन्दा पहिला कुरो चाहिँ त्यो अब उत्साहको माहौलबाट एकैचोटि चाहिँ एउटा त्यो खालको एउटा माहौल बन्यो जहाँ कि अब काहीँ पनि मान्छे मर्नु भनेको त वास्तवमै भन्नुपर्दा त्यहाँ एउटा त्यो वातावरण नै एउटा कोलाहल बन्छ। अनि त्यो वातावरण नै त्यहाँनिर चाहिँ कोही कसैको मुखबाट कुनै एउटा हाँसो निस्किने, कुनै उत्साह निस्किने भन्ने कुरा हुँदैन। किनभने जब मान्छेको कुनै पनि ठाउँमा मृत्यु हुन्छ, त्यहाँनिर चाहिँ सबै मानिसहरूमा चाहिँ एक प्रकारको त्यो कोलाहलको वातावरण सिर्जना हुन्छ र कोही हाँस्ने र कुनै मजाक गर्ने, कुनै त्यस्तो खालको रमाइलो कुरा गर्ने भन्ने वातावरण चाहिँ त्यहाँ हराउँछ। अनि त्यहाँ चाहिँ डर र भयको कुराहरू अनि त्यहाँ दुःख र शोकको कुराहरू सुरु हुँदछ। तर अब त्यो दुःख र शोकको कुराहरू त्यहाँ हुँदै थियो कि जतिखेर तिनीहरू त्योभन्दा अगाडि जति तिनीहरूमा त्यो उत्साह थियो। त्यसले गर्दाखेरि यो घटना हुनुको मुख्य कारण चाहिँ के थियो भने त्यहाँ जोस थियो तर ज्ञान थिएन भन्ने कुरालाई हामी देख्छौँ। र उनीहरूमा परमेश्वरको काम गर्ने हुटहुटी थियो तर उनीहरूमा त्यो ज्ञान चाहिँ थिएन। अहिले आएर मण्डलीमा पनि यही कुरा हामी देख्छौँ। धेरैजना जवानहरूमा, कतिजना प्रभुको जनहरूमा धेरैभन्दा धेरै चाहिँ त्यो खालको जोस चाहिँ देख्छौँ, एकदमै एक्साइटेड पनि देख्छौँ, काम गरिराखेको देख्छौँ, होइन, प्रभुको निम्ति यो गरेको छ, त्यो गरेको छ भन्ने कुरा देख्छौँ। तर वास्तवमै कतिचोटि चाहिँ त्यो ज्ञान बिनाको जोसले चाहिँ हामीलाई दुर्घटनामा पुर्याउँछ भन्ने कुराहरू चाहिँ कतिचोटि हामी ख्याल गर्दैनौँ। किनभने परमेश्वर चाहिँ आफ्नो वचनबाट भएर मात्रै काम गर्नुहुन्छ भन्ने कुराहरू चाहिँ हामीलाई थाहा हुनुपर्छ कि हाम्रो भावनाले, हाम्रो आफ्नो ज्ञानले, होइन, हाम्रोमा भएको जोसले परमेश्वरले यो सबै काम गर्नुहुन्छ भन्ने कुरा चाहिँ त्यो हाम्रो मूर्खता हो। किनभने परमेश्वर आफ्नो वचनभन्दा बाहिर एक कदम पनि जान चाहनुहुन्न है। अनि प्रष्ट भन्नुपर्दा परमेश्वर आफ्नो वचनबाट भएर मात्रै काम गर्नुहुन्छ, किनकि त्यही वचन उहाँले हामीलाई दिनुभएको छ र हामी पनि यही वचनमा रहनुपर्छ भन्ने कुराहरू चाहिँ मलाई ठ्याक्कै खण्ड याद भएन, तर मलाई एउटा खण्ड मलाई कण्ठ छ कि परमेश्वरले आफ्नो वचन यस हेतुले दिनुभयो कि हामी त्यसलाई पुरा पुरा पालन गर्न सकौँ भनेर बाइबलले भन्दछ। भजन सङ्ग्रहको पुस्तकमा यो लेखिएको चाहिँ विशेष गरी। र परमेश्वरले आफ्नो वचन यस हेतुले दिनुभयो कि हामी त्यसलाई चाहिँ पुरा पुरा पालन गर्न सकौँ भनेर भनेको छ। र वास्तवमै परमेश्वर स्वयं आफै पनि आफ्नो वचनबाट उहाँ चाहिँ काम गर्नुहुन्छ र हामीलाई पनि उहाँको वचन पालन गर्न दिनुभएको हो भन्ने कुरामा चाहिँ हामीले विश्वास गर्नुपर्छ। अनि परमेश्वरलाई धन्यवाद होस्। र अर्को कुरा हामी यहाँनिर के देख्छौँ भने, जब यो परमेश्वरको उपस्थितिलाई ओबेद एदोमले चाहिँ जसरी उनले आफ्नो घरमा राख्नको लागि उनी तयारी हुनुको मुख्य कारण चाहिँ के थियो भने उनीसँग त्यो ज्ञान थियो भन्ने कुराहरूलाई हामीले अघिबाट पनि हेऱ्यौँ र अहिले पनि सुनेको छौँ। अनि त्यसपछि येशू ख्रीष्ट स्वयं उपस्थित हुनुभएको अनुभव चाहिँ नथानेलले गरेका थिए, जसको कारणले गर्दा येशूलाई तपाईँ रबी, तपाईँ परमेश्वरको पुत्र, तपाईँ इजरायलको राजा हुनुहुन्छ भनेर उनले ग्रहण गरेका थिए। र त्यस पछाडि अब त्यो अनुभव अब हामीले फेरि के देख्छौँ भने फेरि ओबेद एदोमले अनुभव गरे। 3 महिनासम्म चाहिँ उनको घरमा त्यो आएको परिवर्तन, त्यो समृद्धि, त्यो आशिष, त्यो शान्ति, होइन, त्यो चाहिँ छुटकारा, अन्य सबै थोक चाहिँ उनको घरमा आएको कुरा हामी देख्छौँ। आशिष आउनु भनेको चाहिँ कुनै कुरा हुनु, कुनै कुरा नहुनु होइन, त्यहाँ चाहिँ सबै कुराहरू प्रशस्त हुनु हो। अनि येशूले पनि के भन्नुभएको छ भने, जब हामी के देख्छौँ भने, चोर त चोर्न र नाश पार्न आयो, तर म त जीवन दिन आएँ, त्यो पनि प्रशस्त मात्राको जीवन भनेर भन्नुभयो है। अब त्यो प्रशस्त मात्राको जीवन भनेको चाहिँ अब त्यहाँ कुनै कुराको अभाव नभएको जीवन, होइन। अनि त्यो जीवन चाहिँ प्रभुले दिन आउनुभयो भनेर चाहिँ प्रभुले भन्नुभयो, होइन। अनि त्यसले गर्दाखेरि अब हामी के देख्छौँ भने अब येशूलाई चिन्न साथ एउटा उनको चाहिँ आत्मिक दृष्टि खुलेको को देख्छौँ। नथानेलको चाहिँ येशूलाई अगाडि देख्ने बित्तिकै उनको आत्मिक दृष्टि खुलेर उनले आत्मामा चाहिँ उहाँ को हुनुहुन्छ भनेर उनले चाहिँ त्यति नै फेर उनले स्वीकार गरिहालेर त्यो घोषणा पनि गरिहाले। उनी चुप्प लाएर बसेनन्, ए अँ परमेश्वरको पुत्र हुनुहुँदो रहेछ भनेर उनले त्यो कुरा लुकाएर राखेनन्, तर उनले त्यो कुराहरू व्यक्त गरिहाले, किनभने आत्माले उनलाई त्यो प्रेरणा दिएको थियो कि उनले त्यो कुरा रोकेर राख्न सक्थेनन्। अनि तर परमेश्वरको उपस्थितिमा त्यो एउटा परमेश्वरको उपस्थिति स्वागत गर्ने योग्यको मानिस बनेका थिए के अरे ओबेद एदोम चाहिँ, जसको कारणले गर्दा उनी कुनै पनि डर बिना परमेश्वरको सन्दुकलाई आफ्नो घरमा लगेर राख्न उनी तयारी भए। तर अब वास्तवमा यहाँ येशू नै स्वर्ग र पृथ्वी जोड्ने भर्याङ हुनुहुन्छ भन्ने कुराहरू चाहिँ अब तपाईँ के भन्छ, स्वर्ग र पृथ्वीका मालिक हुनुहुन्छ भन्ने कुराहरूमा जसरी नथानेलले स्वीकार गरे, त्यसरी नै यहाँनिर दुईटाको कुराहरूलाई हेऱ्यो भने चाहिँ मैले देखेको वास्तवमै नथानेलमा त्यो आत्मिक चेतना खोलेको छ जतिखेर येशूलाई अगाडि देखेको छ। अनि हाम्रो जीवनमा आत्मिक चेतना जबसम्म खोल्दैन तबसम्म हामीले हामीसँग भएको जोसले, हामीसँग भएको कुनै पनि कुराको हुटहुटीले के पनि गर्न सक्दैन। हामी थाकिराखेको हुन्छौँ अन्तिममा बरु है। हामीले वास्तवमै आत्मामा छौँ भने चाहिँ हामीलाई थकाइ लाग्दैन, होइन, अनि हामी आत्तिँदैनौँ। तर परमेश्वरको उपस्थिति बिना हामी त्यो सबै कुरा गर्दैछौँ भने चाहिँ हामी थाक्छौँ है, हामी थाक्छौँ, बिमारी पर्छौँ, हामीमा सबै कुराहरू सकिएको जस्तो, झन घटेको जस्तो, झन गाह्रो भएको जस्तो, त्यो सबै कुराको एउटा हुनुको मुख्य कारणहरूमा चाहिँ हामी के देख्छौँ भने हामीले आफ्नो ज्ञान र जोस मात्रै लगायौँ भने हामी थाक्छौँ, लाचार हुन्छौँ। तर परमेश्वरको उपस्थितिलाई नै हामीले बोकेर हिँड्दैछौँ भने चाहिँ हामी थाक्दैनौँ। त्यही भएर शरीरले, येशूले पनि भन्नुभयो कि शरीर चाहिँ दुर्बल छ तर आत्मा चाहिँ तयारी छ। अनि हाम्रो आत्मा तयारी छन् भने चाहिँ वास्तवमै आत्मा प्रभु येशू ख्रीष्ट स्वयं आफै नै हामीसँग हुनुभएको अनुभव गर्दैछौँ भने चाहिँ हामी घट्दैनौँ, हामी अझै बढेर जान्छौँ, जसरी ओबेद एदोम बढ्दै गए। अनि त्यसपछि ओबेद एदोमको चाहिँ विशेष गरी ओबेद एदोमको घरमा सन्दुक हुँदा जसरी आशिष थियो र आज साँच्चीकै भन्नुपर्दा विश्वासीहरूको लागि पनि यही कुराहरू चाहिँ आज हुनु आवश्यक छ। किनभने हामी सबैजनामा यदि परमेश्वरको उपस्थितिको अनुभव हामीले गरिराखेको छौँ भने हामी सबैजना आशिषित हुनुपर्छ। त्यहाँ कोही पनि छुटेको हुनु हुँदैन। मैले पाएँ अर्को खाली, अनि होइन, अनि अर्कोले पाए अर्को फेरि त्यस्तै, त्यो होइन। तर वास्तवमै सबैजना चाहिँ त्यो कुरालाई लिने योग्यको हुनुपर्छ भन्ने कुरा चाहिँ हामीले त्यो चाहिँ एउटा अनुभव गर्नुपर्छ। विशेष गरी फेरि अर्को घटनालाई, अर्को कुरालाई म थोरै जोड्न चाहेँ। अघि हामीले अन्त्यमा यूहन्नाको पुस्तक 1:51मा येशूले चाहिँ एउटा आशा देखाउनु भएको छ। त्यो आशालाई अझै धेरै उत्साह र त्यो चाहिँ एउटा आत्माले त्यो कुरालाई अझै धेरै स्वीकार गर्ने, खोजी गर्ने कुराहरूलाई यहाँनिर के भन्नुभएको छ भने उहाँले तिनलाई भन्नुभयो, साँच्चै म तिमीलाई भन्दछु, तिमीहरूले स्वर्ग उघारिएको र परमेश्वरको दूतहरूलाई मानिसको पुत्रमाथि उक्लाँदै र ओर्लाँदै गरेको देख्नेछौ। यो अलौकिक एकदमै रहस्यको कुराहरू र एउटा परमेश्वरको खोजी गर्ने र उहाँको पछि लाग्नेहरूको लागि त्योदेखि ठुलो आनन्दहरू केही पनि हुँदैन। भौतिक आशिषहरू भनेको त हामीसँग आज छ, भोलि हुँदैन, आज भएको कुरा भोलि सकिन सक्छ। तर आत्मिक आशिष यो कुराहरू जो कहिले नसकिने त्यो अनन्तको आशिष हो। त्यो आशिष चाहिँ वास्तवमै प्रभुले दिन चाहनुहुन्छ। तर हामीसँग अझै पनि के छ भने हामी भौतिक आशिषको चाहना बढी गर्छौँ, त्यसैको सपना देख्छौँ, जसको कारणले गर्दा हामी कतिचोटि समस्यामा पर्छौँ। मुख्य कारणले चाहिँ नि के हो भने भौतिक आशिष देख्नु चाहिँ त्यो चाहिँ बिना मेहनतको प्रतिफल हामी कतिचोटि खोजिराखेको हुन्छौँ, तर होइन त्यस्तो। किनभने आशिष आउनु भनेको चाहिँ परमेश्वरको उपस्थितिमा रहनु बित्तिकै सबै अचम्म हुन्छ, मिराकल हुन्छ, ठ्याक्कै सबै कुराहरू चाहिँ हाम्रो लागि बन्छ भन्ने खालको त्यो खालको आत्मिकी मूर्खता पनि हामीमा राख्नु हुँदैन। किनभने परमेश्वरले हरेक कुराको एउटा प्रक्रिया दिनुभएको छ। जब हामी मेहनत गर्छौँ, हाम्रो मेहनत गर्ने हातहरूलाई नै उहाँले आशिष दिनुहुन्छ भन्ने कुरा पनि परमेश्वरको वचनले भन्दछ। अनि त्यसले गर्दाखेरि अझ अर्को कुरा हामी के देख्छौँ भने अल्छीहरूलाई चाहिँ कमिलासँग गएर सिक भनेको कुरा पनि हामी देख्छौँ। वास्तवमै के गर भनेको त भन्दा परमेश्वरले मेहनत गर भन्नुभएको हो। अनि मेहनत गर्दैनौँ, तर हामीले सपना मात्रै देख्छौँ भने पनि त्यो हाम्रो लागि मूर्खता हुन्छ। त्यसले गर्दाखेरि हामीले भौतिक आशिषको बढी चाहना राख्नुभन्दा त्यो त थपिने कुराहरू हो, म चाहिँ यसरी लिन्छु। किनभने येशूले नै भन्नुभयो, सबभन्दा पहिला कुरो पहिला ईश्वरको राज्य र धार्मिकताको खोजी गर, अरू सबै कुराहरू चाहिँ थपिँदै जानेछन्। अनि त्यो थपिने कुराहरू हो त्यो। जब परमेश्वरको राज्यको खोजी गर्छौँ अनि सबै कुरा चाहिँ थपिँदै जान्छ, त्यो चाहिँ अटोमेटिकली परमेश्वरले कसरी थप्नुपर्छ त्यो उहाँ नै जान्नुहुन्छ, तर त्यो चाहिँ थपिँदै जाने कुराहरू। तर मुख्य कुरा चाहिँ हामीले खोज्न पर्ने कुराहरू चाहिँ परमेश्वरको राज्यका कुराहरू, धार्मिकताको कुराहरू, उहाँको सत्यताको कुराहरू र उहाँलाई आदर दिने कुराहरू चाहिँ जब हामीले खोज्छौँ भने चाहिँ हाम्रो जीवनमा अरू कुरा थपिएर जान्छ। अनि परमेश्वरलाई धन्यवाद होस्। जसरी फेरि पनि हामी तल गएर हेऱ्यो भने चाहिँ हामी के देख्छौँ भने, अलिकति तल गएर हेऱ्यो भने जब येशूले नथानेललाई स्वर्ग खोलेको र स्वर्गदूतहरू चढ्दै ओर्लाँदै गरेको देख्ने प्रतिज्ञा गर्नुभयो र याकुबको भर्याङको त्यो खालको एउटा सम्झना गराउनु भयो कि त्यो कुराहरू याकुबले पनि अनुभव गरेको थिए। याकुबको अनुभवलाई हेऱ्यो भने हामीले के अरे यशैयाको पुस्तक 28तिर हामी गएर हेऱ्यो, सरी उत्पत्तिको पुस्तक 28तिर गएर हेऱ्यो भने जब के अरे याकुब चाहिँ ढुङ्गाको सिरानी हालेर उनी सुत्ने क्रममा त्यतिखेर त्यो उनी यात्रामा थिए र त्यो ठाउँको नाम नै पछि चेन्ज भएको कुरा हामी देख्छौँ। र पछि गएर त्यो चाहिँ एउटा परमेश्वरको घरको रूपमा, त्यो चाहिँ एउटा बेथेलको रूपमा होइन हामीले आएको हामी देख्छौँ। तर जसको पहिला चाहिँ त्यस ठाउँको नाम चाहिँ लुज थियो भनेर भन्छौँ। अनि त्यहाँनिर चाहिँ स्वर्गसँगै उक्लिएको एउटा भर्याङ, जोडिएको एउटा भर्याङ देखेको थिए, जहाँ माथिबाट स्वर्गदूतहरू तल आउँथे र फेरि तलबाट माथि जान्थे र माथिबाट केही ल्याएको थिए, ल्याएको जस्तो देखिराखेको थियो र तलबाट फेरि केही लिएर गइराखेको देख्ने जुन व्यस्त त्यहाँ चाहिँ परमेश्वरको स्वर्गदूतहरू काम गरिराखेको देख्दथे। अनि उनी जब त्यो कुराहरूबाट उनी निन्द्राबाट बेउजे त्यतिखेर चाहिँ उनी झल्यासा भए र ओहो यो ठाउँ कस्तो भयो, यो ठाउँ रहेछ र यो त परमेश्वरको घरदेखि बाहेक अर्को केही पनि हुन सक्दैन भनेर त्यो ठाउँलाई चाहिँ उनले त्यसरी प्रभुको उपस्थितिमा घोषणा गरेको ठाउँ र आफ्नो कतिवटा कुराहरूको प्रतिज्ञा गरेको ठाउँको रूपमा पनि हामी देख्छौँ। र पछि गएर त्यहाँनिर नि प्रभुले कसरी काम गर्नुभयो भन्ने कुरा पनि हामी त्यो कुराहरूलाई हामीलाई ज्ञान छ। परमेश्वरलाई धन्यवाद होस्। र विशेष गरी अहिले हामीले हेरिराखेको कुराहरू चाहिँ अनि ओबेद एदोमको घटना, हामी त्यहीँ फर्केर जानेछौँ। ओबेद एदोमको घटना चाहिँ फेरि त्यति सामान्य कुराहरू होइनन्, किनकि यो ओबेद एदोमको घटनालाई लिएर चाहिँ आज हामी 3 महिनाको समय लिइराखेको छौँ। 3 महिनाको समय ओबेद एदोमको घटनामा लिनु भनेको चाहिँ यो सामान्य कुराहरू होइनन्, किनकि यहाँ के जोडिएको छ भने घर अनि घराना जोडिएको छ। फेरि विशेष गरी चाहिँ अनि घर र एउटा घराना जोडिएको छ। विशेष गरी घर र घराना जोडिनुको मुख्य कारण चाहिँ के हो भने अब परमेश्वरले चाहिँ कहीँ पनि कसैलाई पनि छुटाउन चाहनुहुन्न, सबैलाई त्यो कुराहरूमा ल्याउन चाहनुहुन्छ। र हामीले आशा पनि यो गरेको छौँ, यो 3 महिना चाहिँ कसैको लागि पनि है, कसैको लागि पनि अब एक प्रकारले यो आशिष नछुटोस्, तर हरेकले त्यो आशिषहरूमा सहभागी हुन सकेको होस् भन्ने हाम्रो प्रार्थना। र साथसाथै जुन प्रकारको एउटा बाबाले पनि यसलाई जसरी लिइराख्नु भएको छ र वास्तवमा यो व्यक्तिगत रूपमा हामी एक एक व्यक्तिले नै यो कुराहरूलाई चाहिँ हामीले खोज्न पर्ने कुराहरू हो। तर हामीले सामूहिक रूपमा हामी खोज्दैछौँ। हामी फेरि पनि एउटा घर घरानालाई फेरि सँगै लिएर जान खोज्दैछौँ र यो पनि राम्रो पक्ष हो। र विशेष गरी अब त्यहाँ घर घरानाको कुरा लिएर जोड्यो भने चाहिँ हामीले 9मा हेऱ्यो भने त्यस दिन दाउद परमप्रभुसँग डराए भन्छ, तर त्यो घटना सुन्ने बित्तिकै तर अब 10मा आएर परमप्रभुको सन्दुक आफूसँग दाउदको सहरमा तिनले लैजान चाहेनन्, तर तिनले चाहिँ गिती ओबेद एदोमको घरमा लगेर पुऱ्याए भनेर भन्छ। अब यहाँ त्यो डरको कुराहरूबाट उनी चाहिँ त्यसलाई अब जसरी उनले पन्छ्याउने कोसिस गरे र त्यही नै कुराहरू चाहिँ आज हाम्रो जीवनमा कोही कसैको लागि नि नबन्होस्, किनभने परमेश्वरको कुराहरूलाई हामीले आदरपूर्वक, श्रद्धापूर्वक र त्यसलाई हामीले खोज्ने कुराहरू आफ्नो ठाउँमा छन्। तर अब हामी कतिचोटि चाहिँ आफूलाई कति कुराहरूबाट हामीले ठिक गर्न नसक्ने अनि त्यही डरले हामी फेरि भाग्छौँ भने चाहिँ हामीले त्यो घर घरानामा पाउने आशिष सायद सबैले नपाउन सक्छ र जसको कारणले गर्दा फेरि हामी छुट्न सक्छौँ। र परमेश्वरलाई धन्यवाद होस्। र अर्को कुरा हामी यहाँनिर के देख्छौँ भने गन्तीको पुस्तकमा हामी एकचोटि जानेछौँ। गन्तीको पुस्तक 1:47मा देखि लिएर 42, के अरे के भन्छ 52सम्मै गन्तीको पुस्तक हामी सबैजनाले गन्ती हेर्दैछौँ है, गन्तीको पुस्तक 1 को चाहिँ सबैजनाले पाउनु भएको छ भने एकजनाले पढिदिनु भयो भने अझ राम्रो हुन्छ है त। 1 को
47देखि हो।
हजुर, 47देखि 52सम्म।
यहाँ यसरी लेखिएको छ, लेवीका परिवारहरू चाहिँ अरूहरूसित गनिएनन्, किनभने परमप्रभुले मोशालाई भन्नुभएको थियो, लेवीको कुल चाहिँ तैँले नगन्नु र इस्राएलीहरू सँगसँगै तिनीहरूको जनसङ्ख्या नलिनु। तर तैँले लेवीहरूलाई गवाहीको मण्डप र त्यसका सबै सरसामानमाथि नियुक्ति गर्नु। मण्डप त्यसका सबै सरसामान समेत तिनीहरूले नै बोकुन्, तिनीहरूले त्यसको देखरेख गरून्। तिनीहरूले आफ्नो पाल मण्डपकै वरिपरि लगाउन्। मण्डप अघि लाँदा लेवीहरूले त्यो उखेलुन् र मण्डप नउखेलुन् र नखेल।
हुन्छ, म यसलाई यति नै राखौँ है त। परमेश्वरलाई धन्यवाद होस्। वचन पढाइमा हाम्रो के अरे पास्टर प्रभुले आशिष दिनुभएको होस्। मैले 47देखि हामीले हेर्दै थियौँ, लेवीका परिवारहरूलाई चाहिँ परमेश्वरले नै अघिबाट नै अलग गर्नुभएको कुराहरू हामी देख्छौँ र के कुरामा इन्भल्भ गर्नुभएको छैन, कुन कुरादेखि अलग गर्नुभएको छ भन्ने कुराहरूलाई चाहिँ हामीले हेऱ्यो भने लेवीका परिवारहरू चाहिँ अरूहरूसित न के अरे गनिएनन् भनेर भनेको छ। र अनि किनभने परमप्रभुले नै मोशालाई भन्नुभएको थियो कि लेवीको कुल चाहिँ तैँले नगन्नु र इजरायलीहरूसँगै तिनीहरूको सङ्ख्या अथवा जनसङ्ख्या नलिनु। अनि 50मा, तर तैँले लेवीहरूलाई गवाहीको मण्डप र त्यसका सबै सरसामानमाथि नियुक्त गर्नु। मण्डप त्यसका सबै सरसामान समेत तिनीहरूले नै बोकुन्, तिनीहरूले त्यसको रेखदेख गरून्। तिनीहरूले आफ्नो माल अनि मण्डपकै वरिपरि लगाउन्। मण्डप अघि लाँदा लेवीहरूले त्यो उखेल्नु र सरी उखेल्नु र मण्डप खडा गर्ने बेलामा लेवीहरूले नै त्यो खडा गरून्। मण्डपको नजिक आउने त्यो अन्य मानिस मारियोस्। अब यहाँ पहिले नै यो कुराहरूलाई चाहिँ परमेश्वरले त्यसको व्यवस्था अघि नै बनाउनु भएको कुराहरूलाई हामी देख्छौँ। कसले त्यो मण्डप अथवा त्यो मन्दिरको अगाडि, त्यो पालको अगाडि, सन्दुकको अगाडि जिम्मा कसले लिएको छ र कसलाई छुट्याइएको छ र कसलाई अलग गरिएको छ भन्ने कुराको विषयमा चाहिँ हामी यहाँनिर देख्छौँ कि विशेष गरी र यहाँनिर चाहिँ योभन्दा माथि गएर हेऱ्यो भने पनि हामीले यसको विधिहरू चाहिँ परमेश्वरले नै मोशालाई दिनुभएको कुरा हामी देख्छौँ। तर 47मा विशेष गरी लेवीहरूलाई चाहिँ अलग तुलाइएको, तिनीहरूलाई चाहिँ अरूसँग नगनिएको, अरूसँग नजोडिएको कुराहरू, तिनीहरूलाई छुट्याइएको कुराहरू चाहिँ हामी देख्छौँ। के को निम्ति भन्दा तिनीहरूलाई उखेल्नु, गाड्नु, त्यसलाई तयारी पार्नु, त्यसलाई बोक्नु, होइन, त्यसको रेखदेख गर्नु, त्यसलाई चाहिँ सरसफाइ गर्नु, त्यसलाई कसरी भए साथ लिनुपर्छ, त्यो सबै कुराको लागि चाहिँ अलग गरिएको थियो। र त्यो अलग गरिएको मानिसहरूले चाहिँ त्यहाँको सेवा गर्न पर्ने थियो। त्यो अलग गरिएको मानिसहरूले चाहिँ अनि उनीहरूले अरू संसारको भाग नभइकन उनीहरूलाई चाहिँ परमप्रभुको मन्दिरबाट नै अथवा अलग गरिएको कुराहरू तिनीहरूले खानु, त्यो सबै कुराहरू चाहिँ त्यहाँनिर उनीहरूलाई छुट्याइएको कुराहरू चाहिँ हामी यहाँनिर देख्छौँ। तर विशेष गरी अब के अरे 49मा लेवीहरूको कुल चाहिँ तैँले नगर्नु र तिनीहरूको सङ्ख्या के अरे तिनीहरू इजरायलीहरू सँगसँगै तिनीहरूको जनसङ्ख्या पनि नलिनु। तिनीहरूलाई त एउटा यस्तो तरिकाले अलग गरिएको थियो कि एउटा जनसङ्ख्यालाई पनि तिनीहरू अरूसँग नजोड्ने कुराहरू थियो है। त्यो अलगै एउटा चाहिँ नि उहाँको राज्यको निम्ति अलग गरिएको कुराहरू, होइन। अनि त्यस कारणले गर्दाखेरि त्यहाँ इजरायल अरू जाति अथवा अरू सँग चाहिँ तिनीहरूको तुलनै नगर्नु, सङ्ख्यामा पनि नगर्नु भन्ने कुरालाई चाहिँ नि हामी यहाँनिर देख्छौँ। त्यो तरिकाले अलग गरिएको थियो। र यहाँ यो कुरा हुँदाहुँदै पनि उजियाले चाहिँ अब उनले चाहिँ उनीलाई त्यो विषयमा जब ज्ञान थियो, न त उनलाई नियुक्त नै गरेको थियो, तर उनले त्यही कुराहरू गल्ती गरे जतिखेर उनी चाहिँ त्यो गाडालाई हाँक्नु गल्ती थियो र अर्को कुरा त्यहाँ त्यसलाई के अरे लड्न लाग्दा थेग्नु गल्ती थियो, किनभने उनीहरूमा त्यो जोस उद्यम थियो, होइन, तर वास्तवमै त्यहाँनिर चाहिँ उनलाई न त नियुक्त गरिएको थियो, न त उनीमा त्यो ज्ञानै थियो, जसको कारणले गर्दा उनले त्यो दुर्दशा चाहिँ उनीहरूको जीवनमा आएको कुरा हामी देख्छौँ। र अर्को कुरा यहाँ 52मा आएर हेऱ्यो भने चाहिँ इजरायलीहरूले आफ्नो आफ्नो दलको समूहभित्र र आफ्नो आफ्नै झन्डाको छेउछाउमा आफ्नो शिविर लगाउन् भनेर भनेको छ, होइन। र विशेष गरी इजरायलीहरूले आफ्नो आफ्नै दलको समूहभित्र र आफ्नै झन्डाको छेउछाउमा चाहिँ आफ्नो शिविर लगाउन्। त्यो यात्रामा त्यतिखेर जब चाहिँ उनीहरूले हामीले उजाड स्थानमा देख्छौँ कि उनीहरूले यात्रा गर्दाखेरि पनि परमेश्वरले एक ठाउँदेखि अर्को ठाउँमा तिनीहरूले पाल सार्दै आएको कुराहरू र त्यसरी नै तिनीहरूले परमेश्वरको सन्दुकहरूलाई लिएर अथवा त्यो पाललाई लिएर हिँडेको कुराहरू हामी त्यहाँनिर देख्छौँ उनीहरूको घटनाहरूलाई। तर अब यहाँनिर चाहिँ विशेष गरी 51मा भन्छ कि मण्डप अघि लाँदा लेबीहरूले त्यो उखेल्नु र अनि मण्डप खडा गर्ने बेलामा लेबीहरूले त्यो खडा गर्नु। मण्डपको नजिक आउने अन्य मानिस चाहिँ मारियोस्, त्यहाँ मारियोस् भन्ने कुराहरू अगाडि नै देख्छौँ। र अर्को कुरा त्यहाँ नजिक पनि नआउन् भन्ने कुराहरू छ र जसलाई त्यो जुन कुराको जिम्मा नै छैन। र यहाँनिर यो कुराहरू चाहिँ अगाडि नै देखेको छौँ हामीले। परमेश्वरको वचनमा अगाडि नै यस विषयमा उहाँले त्यसका बगाइदा त्यसका चाहिँ नीतिहरू, त्यसको खालको एउटा विधिहरू चाहिँ परमेश्वरले मोशालाई दिनुभएको कुरा हामी देख्छौँ। जसको कारणले गर्दा फेरि हामी भावनात्मक रूपमा आफ्नो जोसमा, आफ्नै ज्ञानमा हामीले केही कुराहरू अगाडि बढेर गर्दैछौँ भने चाहिँ त्यो कुराले चाहिँ साँच्चीकै हामी प्रभुको राज्यमा जबरजस्ती हामी गर्दैछौँ, हामीले उहाँलाई चाहिँ जबरजस्ती हामीले चाहिँ एउटा चाहिँ ब्ल्याकमेल गर्दैछौँ भन्ने कुरालाई पनि देखाउँदछ। त्यस कारणले गर्दाखेरि यही कुराहरू चाहिँ हाम्रो लागि अथवा परमेश्वरको दृष्टिमा चाहिँ झन् उल्टो त्यसले चाहिँ हामीलाई नराम्रो बनाइराखेको हुन्छ। त्यसले गर्दा सबभन्दा पहिला कुरो प्रभुको इच्छा खोज्नु सबैभन्दा उत्तम कुराहरू हुन्। मैले त्यो अनुभव गरिराखेको छु हिजो आज र यो समयहरूमा कति कुराहरूमा यहाँनिर काम हुँदै गर्दा अनि परमेश्वरको काम गर्दै गर्दा अनि कतिचोटि प्रभु यो सबै कुरा तपाईँको इच्छा अनुसार हो भने तपाईँले नै पुरा गर्नुहुन्छ भनेर अनि म प्रार्थना गर्दैछु। जसरी चर्च बन्दैछ, अनि चर्च बन्ने क्रममा मसँग यहाँ मेरो थोरै फ्यामिलीदेखि बाहेक हामीसँग अहिले प्रार्थनामा हामीले उनीहरूलाई नै अगाडि ल्याइराखेको छौँ। बाँकी हामीले जस परमेश्वरको इच्छा हो भने सबै कुराहरू बिस्तारै मिलेर जान्छ भन्ने विश्वासमा मात्रै हामी खडा भइराखेको छौँ। हामीसँग धेरै पैसा भएर अनि हामीसँग अब यो पैसालाई चाहिँ यसरी यहाँनिर तल लगाउँ भन्नु खोजेको होइन, तर एउटै कुरा गोर्खामा यत्रो समय परमेश्वरले हामीलाई आशिष दिनुभयो भने अब प्रभुको काम पनि हुनुपर्छ भन्ने खालको त्यो जोस चाहिँ हामीसँग छ। तर त्यसमा पनि परमेश्वरको इच्छा के हो त भन्ने कुरामा पनि मैले कतिचोटि चाहिँ प्रभुसँग प्रार्थना गरिराखेको छु र प्रभु तपाईँद्वारा हो भने तपाईँद्वारै पुरा हुनेछ र मेरा कुनै पनि कुरा रोकिने छैनन् भनेर म त्यो कुरातिर चाहिँ प्रभुसँग प्रार्थना गरिराखेको छु। र परमेश्वरलाई धन्यवाद होस् र आउने दिनहरूमा अझै धेरै हामीले प्रभुको काम देख्न पाऊँ, प्रभुको महिमा गर्न पाऊँ र त्यो चाहिँ सबै कुराहरू परमेश्वरको वचन सम्मत होस्। हाम्रो आफ्नै भावनामा भन्दा पनि परमेश्वरको वचनमा भयो भने चाहिँ हामी अझै धेरै उहाँको दृष्टिमा ग्रहणयोग्य हुन्छौँ भन्ने कुराहरूमा चाहिँ हामीले ध्यान पुर्याउनु पर्ने रहेछ भन्ने कुराहरू चाहिँ अहिले हामीले सिकिराखेको छौँ। परमेश्वरलाई धन्यवाद। म यो समयमा यहीँ राख्न चाहन्छु र जतिजना आज यो वचनको सेवामा हुनुहुन्छ र सुन्दै हुनुहुन्छ, यहाँहरू सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्। हुन्छ, यो समय हाम्रो सञ्चालिका दिदीलाई नै दिन चाहन्छु र समय